नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संघीय राजधानी वासिङटन डीसीमा सार्वजनिक सुरक्षा आपतकाल घोषणा गरेका छन्। यो घोषणासँगै उनले होम रुल एक्टमा निहित संवैधानिक शक्तिको प्रयोग गर्दै राजधानीको महानगरीय प्रहरी विभागलाई संघीय नियन्त्रणमा लिएका छन् र 800 नेसनल गार्ड सैनिकका सदस्यहरूलाई सडकमा तैनाथ गरेका छन्। ट्रम्पले यो कदमलाई सहरमा व्याप्त असह्य अपराध नियन्त्रणका लागि आवश्यक भएको बताएका छन्। तर सहरकी मेयर र तथ्याङ्कहरूले उनको दावीलाई ठाडै अस्वीकार गर्दा यो निर्णयले गम्भीर राजनीतिक र संवैधानिक बहस सिर्जना गरेको छ। राष्ट्रपति ट्रम्पले आपतकाल घोषणा गर्नुका पछाडि वासिङटन डीसीको डरलाग्दो आपराधिक अवस्थालाई मुख्य कारणको रूपमा प्रस्तुत गरेका छन्। पत्रकार सम्मेलनमा उनले भने, वासिङटन डीसीमा हत्याको दर पृथ्वीको सबैभन्दा खराब स्थानहरूभन्दा पनि उच्च छ। उनले सहरमा कार चोरीका घटनाहरू बढेको, हिंस्रक गिरोह, अपराधी, लागु औषधका दुर्व्यसनी र घरबारविहीन व्यक्तिहरूको प्रभावले राजधानीको जनजीवन अस्तव्यस्त भएको दावी गरेका छन्। आफ्नो तर्कलाई बलियो बनाउन उनले हालै सरकारी कर्मचारी, एक डेमोक्रेट सांसद र एक कङ्ग्रेसनल इन्टर्नमाथि भएका आक्रमणको उदाहरण दिएका छन्। उनका अनुसार यस्ता घटनाले संघीय सरकारको कामकाजमा समेत असर पारेको र समग्रमा अमेरिकाकै लागि जोखिम सिर्जना गरेको छ। यो डीसीमा मुक्तिको दिन हो र हामी हाम्रो क्यापिटल फिर्ता लिँदैछौँ, ट्रम्पले घोषणा गरे, जसले उनको कदमलाई एक प्रकारको उद्धार अभियानको रूपमा चित्रण गर्न खोजेको विश्लेषण गरिएको छ। तर सहरकी डेमोक्रेटिक मेयर मुरियल बाउजरले राष्ट्रपतिको दावीलाई तथ्याङ्क सहित खण्डन गरेकी छन्। उनले सन् 2023मा अपराधमा केही वृद्धि भएको स्वीकार गरे पनि त्यस यता अपराध निरन्तर घटिरहेको बताइन्। आधिकारिक तथ्याङ्कले पनि उनको भनाइलाई समर्थन गर्छ। सन् 2024मा मात्रै हिंसात्मक अपराधमा 35% कमी आएको र सहरमा समग्र हिंसात्मक अपराध 30 वर्षकै न्यून बिन्दुमा झरेको देखिन्छ। यो तथ्याङ्कीय भिन्नताले ट्रम्पको उद्देश्य अपराध नियन्त्रण मात्र नभएर राजनीतिक समेत हुन सक्ने आशंका गरिएको छ। ट्रम्पको यो कदमलाई उनको बृहत्तर राजनीतिक रणनीतिको एक हिस्साको रूपमा हेरिएको छ। केही दिन अघि मात्रै उनले घरबारविहीनहरूलाई आश्रय दिने र अपराधीहरूलाई कडा कारबाही गर्ने बाचा गरेका थिए। डीसीमा आपतकाल घोषणा गरेर उनले आफू कानून र व्यवस्थाको पक्षमा उभिने एक शक्तिशाली नेता हुँ भन्ने सन्देश दिन खोजेका छन्। यो कदमले उनलाई आफ्ना समर्थकहरूमाझ लोकप्रिय बनाउन सक्ने समेत विश्लेषण गरिएको छ। यसको अर्को उद्देश्य डेमोक्रेट शासित सहरमाथि संघीय शक्तिको प्रदर्शन गर्नु पनि हो। वासिङटन डीसी र राष्ट्रपति कार्यालयबीच लामो समयदेखि वैचारिक मतभेद रहँदै आएको छ। यस कदम मार्फत ट्रम्पले स्थानीय सरकारलाई पन्छाएर संघीय सरकार कति शक्तिशाली हुन सक्छ भन्ने देखाउन खोजेका छन्। अमेरिकी नागरिक स्वतन्त्रता संघ जस्ता संस्थाहरूले यो कदम अन्य डेमोक्रेट शासित सहरहरूमा पनि दोहोर्याउन सकिने खतरनाक नजिर बस्न सक्ने भन्दै चेतावनी दिएका छन्। अमेरिकामा नेसनल गार्डलाई सामान्यतया प्राकृतिक विपत्ति, ठूला दंगा वा राष्ट्रिय सुरक्षासँग सम्बन्धित गम्भीर परिस्थितिहरूमा मात्र तैनाथ गरिन्छ। डीसीको सडकमा सैनिकहरूको उपस्थिति नौलो घटना भने होइन। यसअघि तीन प्रमुख अवसरमा यस्तो गरिएको थियो। सन् 1968 मार्टिन लुथर किङ जुनियरको हत्यापछि भड्किएको हिंसा नियन्त्रण गर्न, सन् 2020मा ब्ल्याक लाइभ्स म्याटर आन्दोलनका क्रममा भएको प्रदर्शन र भिडन्त चर्किएपछि र सन् 2021 जनवरी 6मा ट्रम्पका समर्थकहरूले क्यापिटल हिलमा गरेको आक्रमणपछि सुरक्षा व्यवस्था कडा पार्न सैनिक उतारिएको थियो। अहिलेको तैनाथी भने फरक प्रकृतिको छ, किनकि यो कुनै प्रदर्शन वा दंगा नियन्त्रणका लागि नभएर सामान्य आपराधिक गतिविधि नियन्त्रणका लागि गरिएको हो, जुन काम सामान्यतया स्थानीय प्रहरीको हो। यसले स्थानीय र संघीय अधिकारको सीमारेखालाई थप धमिलो बनाएको विपक्षीहरूले टिप्पणी गरेका छन्। ट्रम्पको घोषणा प्रत्यक्ष रूपमा अवैध आप्रवासीसँग जोडिएको छैन, तर उनको भाषणको भावले त्यस दिशातर्फ संकेत गर्दछ। उनले हिंस्रक गिरोह र अपराधी जस्ता शब्दहरू प्रयोग गरेका छन्, जुन उनले प्राय अवैध आप्रवासनसँग जोडेर टिप्पणी गर्ने गर्छन्। यद्यपि सरकारले डीसीमा कति आपराधिक पृष्ठभूमिका मानिस छन् भन्ने कुनै आधिकारिक तथ्याङ्क वा अनुमान सार्वजनिक गरेको छैन। यो विषयलाई ठोस प्रमाण भन्दा पनि राजनीतिक भाष्य निर्माणका लागि प्रयोग गरिएको देखिन्छ। ट्रम्पले यो कदमका लागि सन् 1900 73को होम रुल एक्टलाई आधार बनाएका छन्। यो कानूनले डीसीलाई आफ्नै मेयर र नगर परिषद चुन्ने अधिकार दिए पनि केही महत्वपूर्ण शक्तिहरू राष्ट्रपति र कंग्रेसमा सुरक्षित राखेको छ। यसको धारा 740ले राष्ट्रपतिलाई आपतकालीन अवस्थामा प्रहरी विभागलाई 48 घण्टाका लागि नियन्त्रणमा लिने र त्यसलाई 30 दिनसम्म बढाउन सक्ने अधिकार दिन्छ। यद्यपि यसअघि कुनै पनि राष्ट्रपतिले प्रहरी विभागमाथि नियन्त्रण जमाउने यो शक्ति प्रयोग नगरेको समाचार संस्था एपीले उल्लेख गरेको छ। ट्रम्पले बारम्बार वासिङटनमा अपराध र सहरका घरबार विहीन जनसंख्याको बारेमा गुनासो गरेका छन्, तर हालैका दिनहरूमा एक पूर्व कर्मचारीमाथि भएको आक्रमणले उनलाई थप कारवाही गर्न प्रेरित गरेको छ, जसलाई कथित कार ज्याकिङमा चोट लागेको थियो। आक्रमणको केही समयपछि डीसी प्रहरीले मेरील्यान्डका 15 वर्षका एक केटा र एक केटीलाई पक्राउ गर्यो र उनीहरूलाई निशस्त्र कार ज्याकिङको आरोप लगाइएको थियो। गत हप्ता ट्रम्पले रगतले लतपतिएको सर्ट बिना भुइँमा बसिरहेको कोरेस्टाइनको तस्बिर पोस्ट गर्दै डीसीले आफ्नो अवस्था नसुधारेमा सहरको संघीय नियन्त्रण लिनुबाहेक कुनै विकल्प नहुने चेतावनी दिएका थिए। ट्रम्पले मे महिनामा नियुक्त गरेकी अमेरिकी अधिवक्ता जेनिन पिरोले सोमबार नाबालिगहरूलाई वयस्कको रूपमा आरोप लगाउनको लागि उमेर सीमा 14मा झार्न चाहेको बताइन्। सहरका नेताहरूले वासिङटनमा अपराधको ट्रम्पको चित्रणमा विवाद गरेका छन्। डीसी प्रहरीले यस वर्ष लगभग 900 नाबालिगहरूलाई पक्राउ गरेको छ। गत वर्षको सोही अवधिको तुलनामा लगभग 20% कम हो। ती मध्ये करिब 200 आरोपहरू हिंसात्मक अपराधका लागि हुन् र कम्तीमा 48वटा कारज्याकिङका लागि छन्। जर्ज फ्लोइडको प्रहरी हत्यापछि 2020मा भएको जातीय न्याय प्रदर्शनका क्रममा ट्रम्पले शान्तिपूर्ण प्रदर्शनहरूलाई जबरजस्ती हटाउन नेसनल गार्ड र संघीय कानून प्रवर्तनलाई आह्वान गर्दा उनको पहिलो कार्यकालमा पनि संघीय बलहरूको प्रयोगमाथि तीव्र ध्यान केन्द्रित भएको थियो। राज्यका गभर्नरहरूभन्दा फरक डिस्ट्रिक्ट अफ कोलम्बियाको आफ्नो नेसनल गार्डमाथि नियन्त्रण हुँदैन, जसले राष्ट्रपतिलाई नेसनल गार्ड परिचालन गर्न व्यापक छुट दिन्छ। ट्रम्प प्रशासनले ट्रम्पको कारबाहीको एक हिस्साको रूपमा वासिङटनमा 120 एफबीआई एजेन्टहरूलाई अस्थायी रूपमा राति गस्ती गर्न पठाउन सुरु गरिसकेको छ। यो संघीय नियन्त्रण कति लामो समयसम्म रहन्छ र यसको वास्तविक स्वरूप के हुन्छ भन्ने अझै अस्पष्ट छ। मेयर बाउजरको कार्यालय र नागरिक अधिकार समूहहरूले यसलाई अदालतमा चुनौती दिने सम्भावना प्रबल छ। कंग्रेसले होम रुल एक्ट नै खारेज नगरेसम्म डीसीमा संघीय शक्ति स्थायी रूपमा विस्तार गर्न कठिन छ र यस्तो प्रयासले डेमोक्रेटहरूबाट कडा प्रतिरोधको सामना गर्नुपर्नेछ। वासिङटन डीसीमा लगाइएको आपतकालले अमेरिकामा बढ्दो राजनैतिक ध्रुवीकरण र स्थानीय स्वायत्ततामाथि संघीय हस्तक्षेपको गहिरो बहसलाई सतहमा ल्याइदिएको समेत विश्लेषण गरिएको छ, जसको असर राष्ट्रको राजधानीमा मात्र सीमित नरहन सक्छ। यसबारे तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।